सबभन्दा खराबी नै के भने आफ्नो मिस्टेकै नदेखिने, रियलाइजै नगर्ने कि।
हो।
अनि म सबै सर्वज्ञानी, म सबै जानेको छु, हामीले गर्न सक्छौँ, हामीमा जोस छ, जहाँ गएर जोस छ गरिदिन्छु, हामी देखाइदिन्छौँ भने ऊ देखाउँदाखेरि अब त्यो ओली र त्यो हाम्रो लेखक र त्यो भट्ट के केलाई थुर्या के मतलब आयो?
हो।
अनि के मतलब आयो त? त्यो त उहाँले अर्डर दिनुभयो, समाउन यसरी मिल्दैन हजुर भन्नु पुलिसले त भनिरहेको थियो। समाउनु, मैले भनेपछि ल्याउनुहोस्, रिटर्नमा ल्याउनुहोस्, रिटर्न दियो उसले। एउटा एक्सपिरियन्स मान्छे भयो, रिटर्न दिँदै दिँदैन कि।
हो।
त्यो आखिर आफै चुकेको चुकेन, के गर्दो रहेछ भने अब मान्छेले अहिले अड्कल काट्न थालेन, के के गर्छु भने आयो, खै केलाई पनि थुन्न सकेन, उसलाई पनि थुन्न, किनभने त्यो पोलिटिसियनहरूले यत्रो वर्षको ब्याकग्राउन्डमा उनीहरूले पहिल्यै जाल बुझाएर बसिएका छन् कि कहाँ कहाँबाट हामीलाई फसाउनु खोज्छ, हामी कहाँ कहाँबाट उम्किने भने। किनभने न्यायपालिकामा उसकै मान्छे छ अहिले, कार्यपालिकामा उसकै छ, सबै ठाउँ उनीहरूकै मान्छेको।
हो।
यत्रो वर्षसम्म त उनीहरूले जाल बुनेर ठक्क पक्क राखेको छ नि, हाल्नै थाल्दैन पासामा। अब उनीहरू चाह्यो भने यिनीहरूलाई फेरि तुरुन्तै हाल्न सक्छ, तर यिनीहरूले त उनीहरू जाल बनाइसकेको छ कि। यो एकदम डेन्जर। त्यसै कारण मैले एक्सपिरियन्स मान्छेहरूको तपाईँले सल्लाह लिनुहोस्, नत्र केही नभए सल्लाहकार त राख्नु पर्यो।
हजुर।
अहिलेसम्म तपाईँले यस्तो यस्तो मान्छेलाई विज्ञहरूलाई सल्लाहकार राख्यो भने कहिले सुन्नु भएको छ? छैन नि।
छैन।
आफै जान्ने आफै सुन्ने भएको छ नि, त्यस भएर गच्चु खाइरहेको छ।